दक्षिणकाली नगरपालिकाले एस.ई.ई २०८१ सम्मान कार्यक्रम सम्पन्न गरेको छ। 2081 सालमा दक्षिणकाली नगरपालिकाबाट एसईई उत्तीर्ण विद्यार्थीहरू, विषयक शिक्षकहरू र प्रधान अध्यापकहरूलाई सम्मान कार्यक्रम गरेको हो। उत्कृष्ट अङ्क ल्याएका विद्यार्थीहरूले नगरपालिकालाई विशेष रूपमा धन्यवाद ज्ञापन गरेका छन्। आफ्ना घर परिवार, स्कुलका प्रधान अध्यापक, शिक्षक शिक्षिकालाई मन्तव्य मार्फत नै आभार प्रकट गरेका हुन्।
र साथै हामीलाई यस्तो मोडमा आएर हाम्रो नगरलाई सम्मान गर्नु भनेको लागि यो हाम्रो लागि निकै ठुलो कुरा हो। हामी सबैले यसमा गौरव गर्नु स्वाभाविक नै छ र हामीले यसमा गौरव गर्नु पनि पर्छ। र त्यसैले यस्तो राम्रो गौरवमय कार्यक्रमको आयोजना गरिदिनु हुनको लागि म यस नगरपालिकाका नगर प्रमुख दुवैजनालाई, उपमेयर र मेयर दुवैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि आज सम्पूर्ण विद्यार्थीहरूले अनि राम्रो अङ्कमा अनि एसईई परीक्षा उत्तीर्ण गरिसकेका छन्। अनि त्यसको पछाडि चाहिँ अनि विद्यालयको अनि घर परिवारको हात चाहिँ निकै ठुलो रहेको छ। अनि हाम्रो विद्यालयबाट पनि अनि हाम्रो प्रधान अध्यापकज्यू तथा सम्पूर्ण शिक्षकहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
वडा अध्यक्षहरूको उपस्थितिमा आफ्नो वडागत विद्यालयका विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरूलाई वडा अध्यक्ष लगायत नगर प्रमुख उपप्रमुखबाट शैक्षिक सत्र 2081 सालको एसईई माध्यमिक शिक्षा परीक्षामा उच्च जीपीए हासिल गरी उत्कृष्ट शैक्षिक सफलताको मानक स्थापित गरेकोमा प्रशंसा पत्र प्रदान गरिएको थियो।
विश्वनाथ जैसी, सुरेश प्रेमकुमार बलामी, विवशा अस्मिता लामा, ध्रुव श्रेष्ठ, प्रकाश रितिका तामाङ। म हार्दिक अनुरोध गर्दछु। नारायणी कोइराला, मनिष प्रशंसा सिमरन सुनिल बलाम, सिमरन विद्यार्थी बोलाउन गइरहेका छौँ। सती विपिन केसी, सिमरन कृपा चापागाई, सुजी छोपे लामा, अब सेतीदेवी माझी, सुनिस्ना खत्री, धरती अन्वेषी, सुमिश्र बहादुर मगराती, शान्ति अधिकारी निम्न चम्बादेवी माध्यमिक।
कार्यक्रममा सेतीदेवी माध्यमिक विद्यालय सुखेलका प्रधान अध्यापक रामकुमार बस्नेत, शिक्षक महासंघ अध्यक्ष राजुभाइ थापा, सेतीदेवी माध्यमिक विद्यालय टल्कुका शिक्षक सोमबहादुर बलामी, सामाजिक विकास समिति संयोजक प्रकाश विसुम्के, प्रमुख प्रशासकीय अधिकृत राममणि काफ्ले लगायत सबै वडाका वडा अध्यक्षहरूबाट मन्तव्य व्यक्त गरेका थिए।
मेरा अर्थात् हाम्रा यी दक्षिणकाली नगरपालिकाका सम्पूर्ण विद्यार्थीहरूले नेपालभरिका विद्यार्थीलाई जितेर उत्साहको साथ सफलता प्राप्त गरून् भन्ने उद्देश्यले पनि यो सम्मान कार्यक्रम गर्नुभएको हुनुपर्छ।
तपाईहरुको माध्यमिक शिक्षा भनेको 12 सम्मको छ, त्यो 12 सम्मको परीक्षा उत्तीर्ण गराउनुहोस्। त्यसको लागि तपाईहरुलाई अझ अग्रिम सफलताको शुभकामना टक्राउँदछु।
उच्च राख्ने काममा तपाईहरु लाग्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र दक्षिणकाली नगरपालिका शिक्षा शाखा अनि नगर प्रमुख उपप्रमुखज्यूलाई पनि यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु सिद्धिदेवी माध्यमिक विद्यालयको तर्फबाट।
कम ल्याउने पनि निराश हुनु जरुरी छैन र उत्कृष्ट नतिजा ल्याउने पनि धेरै खुसी हुनुपर्ने जरुरी म देख्दिनँ, किनभने यो अङ्कको मात्रै कुरा नभइकन जीवनमा सफलता पनि प्राप्त गर्नुपर्ने भएको कारणले गर्दा यो एकाडेमिक शिक्षासँगै व्यवहारिक शिक्षालाई पनि सँगै लानुपर्ने यो चुनौती छ। एसईई पास गर्नु भइसकेपछि, +2 पास गर्नु भइसकेपछि, ब्याचलर गरिसकेपछि, मास्टर्स गरिसकेपछि जुन यो एसईसम्म आइसक्दा, +2सम्म आइसक्दा यो नगरपालिकाले, यहाँका प्रहज्यूहरूले, दक्षिणकाली नगरपालिकामा रहेका विद्यालयहरूले जुन लगानी गरिराख्नु भएको छ नि, त्यो लगानीको बेनिफिट यो दक्षिणकाली नगरपालिकाले पाउँछ कि पाउँदैन, यो मूल प्रश्न चाहिँ आजको दिनमा हो।
तपाईँहरूको रुचि के छ? अब यहाँहरूको अभिभावकहरूले के भन्नुहुन्छ, शिक्षकहरूले के भन्नुहुन्छ, सबैको सल्लाह लिएर अझै पनि समय छ। अनि त्यो अनुसारले अघि तपाईँहरूको साथीहरूले भन्नुभयो जसै गरी आफ्नो विषय रोजेर पढ्नुहोला, त्यो शुभकामना दिन चाहन्छु। विद्यार्थीहरूको भोलिको भविष्य निर्माण गर्नको लागि हामीले सबै हामी निकायहरूले कहाँ कहाँबाट के सहयोग गर्नुपर्छ हामी गर्ने नै छौँ।
जुन वडा भनेको चाहिँ एउटा सांस्कृतिक, धार्मिक, ऐतिहासिक स्थलहरूको र
दिनचर्या तपाईँको पठन पाठनभन्दा अलिकति पछाडिको समय समाजले अलिकति तपाईँहरूको चाहिँ समयको अपेक्षा गरेको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई दक्षिणकाली नगरपालिकाको तर्फबाट, एउटा जनप्रतिनिधिको तर्फबाट यति मैले अनुरोध गरेको छु।
नगर प्रमुख मोहन बस्नेतले काठमाडौँ जिल्लामा गौरवताका साथ शिक्षाको क्षेत्रमा सफलता हासिल गरेको बताउनुभयो। शिक्षक, शिक्षिका, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति परिवारलाई सबैलाई आभार प्रकट गर्नुभई कार्यक्रम समापन गर्नुभएको थियो।
गौरवका साथ हामीले भन्न सक्यौँ कि काठमाडौँ जिल्लामा शिक्षाको क्षेत्रमा हामीले सफलता हासिल गरेको छौँ भन्न सकिएको छ। यसको लागि मेहनत गर्ने समस्त म्यामहरू, सरहरू, विद्यालयको प्रधान अध्यापकज्यूहरू र विद्यालय व्यवस्थापन समिति पनि। आज हामी अलिकति विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू र पदाधिकारीज्यूहरूलाई सबैलाई म हार्दिक नमन गर्न चाहन्छु, किनभने सबैको मेहनतको प्रतिफल स्वरूप आज हामीले यो कार्यक्रममा सहभागी भएर शिक्षाको क्षेत्रमा हाम्रो गुणस्तर पनि सुधार भएको छ, शिक्षाको विकास भएको छ भन्न पाउनको लागि आजको कार्यक्रम भएको छ। र हामी सबैलाई थाहा छ यो पर्याप्त भएको छैन, पर्याप्त हुन सकेको छैन। अब आउने 82 को चाहिँ एसईको नतिजामा सबै हाम्रा चाहिँ माध्यमिक विद्यालयहरूको नतिजा सकारात्मक हुनु पर्यो र अझ उत्कृष्ट हुनु पर्यो र त्यसमा उत्कृष्ट हुने सबै विद्यालयलाई त्यो हामी एउटा कार्यविधि बनाउँला। अघि 4 GPA ल्याउने विद्यालयलाई नगदै पुरस्कार भन्ने पनि यताकता अलिकति प्रश्न निस्किसक्यो। अब विद्यार्थीलाई सम्मान गर्ने कुरो त छँदैछ, त्यो हामी गर्छौँ नै। अब त्यसरी चाहिँ उत्कृष्ट नतिजा ल्याउने विद्यालयलाई हामी नगदै पुरस्कारको पनि व्यवस्था आजको कार्यक्रमबाट हामी उत्साहित भएर त्यो कार्यक्रमतर्फ जानेछौँ। सबै विद्यालयले ल्याउनु भएछ भने पनि सबै विद्यालयलाई, तर त्यो पुरस्कार लिनको लागि मन वचन कर्मले दक्षिणकाली नगरपालिकाको सबै विद्यालयको गुणस्तर सुधार हुनु पर्यो र शैक्षिक सुधारको लागि चाहिँ हामी अगाडि बढ्नु पर्यो।